नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। आफूहरूलाई लघुवित्त संघर्ष समितिका सदस्य बताउने समूहद्वारा सुर्खेतको सहकारीमा लुटपाट, कर्मचारीमाथि आक्रमण, करिब 10 लाख लुटियो, प्रहरीद्वारा खोजी कार्य सुरु। एउटै विमान चढेर माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र परराष्ट्र मन्त्री आर्जु राणा धनगढीमा उत्रिए। विमानमा सामान्य हाई हेल्लो मात्र भएको प्रचण्डको स्पष्टोक्ति। चितवनको सडक सुरक्षा चिन्ताजनक अवस्थामा। चालु आर्थिक वर्षको पहिलो 1.5 महिनामा 12 जनाको ज्यान गयो, 42 दिनमा 36 सवारी दुर्घटना। र विश्व स्वास्थ्य संगठनद्वारा धुलिखेल नगरपालिका एसियाकै दोस्रो स्वस्थ सहर घोषित। नेपालबाट यो सूचीमा पर्ने पहिलो सहर, करिब 63 अङ्क हासिल। आजको प्रदेश समाचार सुरु गरौं सुर्खेतको सहकारीमा भएको लुटपाटको समाचारबाट। आफूहरूलाई लघुवित्त संघर्ष समितिका सदस्य बताउनेहरूको एक समूहले सुर्खेतमा रहेको एक सहकारीबाट 10 लाख रुपैयाँ नगद लुटेको छ। उनीहरूले सहकारीका अधिकांश कागजात नष्ट पार्दै सहकारीका कर्मचारीमाथि हातपात समेत गरेका छन्।
बुधबार दिउँसो कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट नजिकको दूरीमा रहेका लेखबेसी नगरपालिकाको चौरासेमा रहेको श्री जनअपेक्षा कृषि सहकारी संस्थाको करिब 10 लाख लुटेका हुन्। आफूहरूलाई लघुवित्त संघर्ष समितिमा सदस्य बताउने सो समूहले सहकारीका व्यवस्थापकदेखि लिएर अन्य कर्मचारीमाथि हातपात पनि गरेका छन्। मास्क लगाएर आएका अपरिचित समूहले खातापाता हेरौँ भन्दै एक्कासी आक्रमण गरेका थिए।
हामी सङ्घर्ष समितिका मान्छे हौँ भन्नुभयो र उहाँहरूले अनि त्यो फुटालिदिनु भयो। अनि मैले यसरी किन फुटाउनुहुन्छ, यस्तो तपाईँले गर्ने त सबै जनताको सम्पत्ति हो, त सेयर सदस्यको सम्पत्ति हो, तपाईँको समस्या के हो भन्दाखेरि केही पनि भन्नु पनि 81 बेला फुटाल्यो, कम्प्युटरमा फुटाल्यो, सबै कागज बाहिर फालिसकेपछि पैसा चाहिँ उठाएर हिँडिसक्नु भयो। एकजना महिलाले त त्यो कुर्तामा चाहिँ त्यो खुल्ला पैसा चाहिँ कुर्तामा पक्का पारेर दगुरेको देखेँ मैले, बस्नुहोस् न तपाईँको समस्या के हो, गेट बाहिर गएर पनि मलाई पनि धेरै एकदिन कुटपिट गर्नुभयो 5-6 जनाले। मेरो स्टाफलाई भिडियो पनि गर्नु लगाएको थिएँ। अनि कुटपिट गर्नुभयो र अनि 5 मिनटको समयमा उहाँहरू पैसा लिएर भागिहाल्नु।
समूहमा आएकाहरूमा केही महिला पनि थिए। उनीहरूले कम्प्युटर र दराज तोडफोड गर्दै रकम लुटेर लगेका थिए। 5 मिनेटभित्र लुटपाट कार्य सकेर उनीहरू बेपत्ता बनेका थिए। आफूहरूको बचत हेरौँ भन्दै केही चिनेकै बचतकर्ता अघि सरे पनि लुटपाटमा संलग्न समूहमा 100 भन्दा बढी सहभागी थिए। उनीहरूले आक्रमण गरेको दृश्य खिच्न खोज्दा आक्रमण पनि गरेका थिए।
उता गयौँ कि उता सरलाई हान्नुभयो, उसले कौशिला मगरान्तीले हान्नुभयो। त्यसपछि यता आएर पनि पैसाहरू सबै लुटेर लग्नुभएछ। अनि सबै यस्तो गरेर
कतिजना जति आउनु भएको थियो यहाँ?
यहाँभित्र आउनु भएको थियो 10-12 जना जति आउनु भएको थियो, बाहिर हुनुहुन्थ्यो 40-50 जना जति।
भने तपाईँहरूलाई हातपात भयो कि भएन?
मलाई पनि मोबाइल मैले यस्तो रेकर्ड गरिरहेको थिएँ उहाँको सरलाई हानेको बेला, त्यति बेला अनि मलाई पनि हान्न लाग्नु भएको थियो। अनि दुईजना, एकजना महिला र एकजना पुरुष आएर मेरो मोबाइल खोसेर लग्नु भएको।
आक्रमण गर्नेहरूले आएको केही समयमा नै तोडफोड सुरु गरेको स्थानीयको भनाइ छ। जे भेटे त्यही वस्तुले आक्रमण गरेको पनि प्रत्यक्षदर्शीले बताए।
पडम र पुडुङ पडम र पुडुङ गर्न लागेको। ओहो, त्यहाँ त के गर्न आएर म दुकुरी आउँछ भने यो देख्नु त त्यहाँ लागेको थिएँ। त्यहाँ खोलेँ, खोल्दाखेरि त्यसपछि अनि त्यहाँ भित्रबाट चाहिँ जे भेटिन्छ त्यो अनि त्यहाँ त्यो यहाँको कर्मचारी एकजना त्यो कल्चर र अनि त्यहाँ हाकिम चाहिँ हुने बेलामा जे भेटिन्छ उसको टाउकोमा हानिरहेको थिएँ। म त के भने ओहो मार्छन् अब यता जे भने म यतातिर हेर्न लागेन कि तिनीहरूलाई जोगाउँछु भनेर त्यो नानीलाई चाहिँ उता त्यो हुत्याएँ मैले। भित्र हुत्याएपछि त्यसपछि अर्को निस्किन लाग्यो, उसलाई पनि मैले भित्र हुत्याएर।
लुटपाट गर्ने नियोजित योजना अनुरूप आएको समूहको अहिले खोजी कार्य भइरहेको सुर्खेत प्रहरीले जनाएको छ। घटना लगत्तै सहकारी पुगेको प्रहरीले घटनाको अनुसन्धान समेत सुरु गरेको छ।
अब प्रचण्ड र आर्जु देउबा एउटै विमानमा धनगढी सवार भएको प्रसङ्ग। अनायासै जुरेको संयोग मात्र पनि हुन सक्छ। दुवैको कार्यक्रमको मुकाम एकै ठाउँ भएकोले पनि होला। नयाँ सरकार बनाएर अलग बाटो हिँडेपछि बुधबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र परराष्ट्र मन्त्री एवं नेपाली काङ्ग्रेसकी नेत्री आर्जु राणा देउबा एउटै विमानबाट धनगढी उत्रिए।
विमानस्थलबाट सँगसँगै जसो गरेर बाहिरिँदा उनीहरूलाई देख्ने कार्यकर्ताले अनेक आशंका र टिप्पणी गरेका छन्।
गठबन्धनबाट अलग भएपछि बुधबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेसकी नेत्री तथा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा एउटै विमानमा यात्रा गरेर कैलाली आइपुगेका छन्। दुवै नेताहरू एकै विमानमा आउँदा धनगढीमा एकै विशिष्ट कक्षमा भेटघाट पनि भयो। बिहान 10 बजे धनगढी अवतरण गर्दा उनीहरूलाई सँगै आएको देख्नेहरू विभिन्न टिक्का टिप्पणी गरेका छन्।
नेपाली काङ्ग्रेसको नेत्री एवं परराष्ट्र मन्त्री आर्जु देउवा राणा पनि त्यही जहाजमा आउनुभयो। अब हिजो निर्वाचन लड्दाखेरि सँगसँगै गठबन्धन गरेर गएका हामी दुई पार्टीका नेता कार्यकर्ताहरू आज एयरपोर्टमा थुप्रै सङ्ख्यामा उपस्थित हुने कुराले पनि यसले एउटा खालको भाव चाहिँ अवश्य लैजान्छ जस्तो हामीलाई लागिराखेकै छ।
आफ्ना नेतालाई स्वागत गर्न दुवै दल काङ्ग्रेस र माओवादीका कार्यकर्ता धनगढी विमानस्थल पुगेका थिए। दुवै पक्षका कार्यकर्ताहरू आफ्ना नेताहरूलाई एकै विमानमा आएकोले केही कुराकानी अवश्य भएको अनुमान लगाए। यसबारेमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग जिज्ञासा राख्दा आर्जुसँग खालि हाई हेलो मात्रै भएको छोटो प्रतिक्रिया दिए।
नेपाली काङ्ग्रेसी नेत्रीसँगै सँगसँगै हुनुहुन्छ।
हेलो हाई भयो।
पछिल्लो समय काङ्ग्रेस माओवादीको गठबन्धन टुटेपछि धेरै पछि अहिले सँगै भेटिने समय जुरेको थियो। विमानस्थलमा भएका सबै नेता कार्यकर्ताहरू आफ्ना नेतालाई स्वागत गर्न भए पनि कार्यकर्ता बीच भेटघाट भएको थियो।
पार्टी अध्यक्ष प्रचण्डज्यूको पनि आगमन सँगसँगै भएको हुनाले यो व्यापक भिडभाड, कार्यकर्ता दुवै पार्टीको ठुलो भिडभाड देखिएको छ। यहाँ चहल पहल निकै बढेको छ।
एकै गन्तव्यको यात्रामा भएपछि प्रचण्ड र आर्जुको यो संयोगलाई सामान्य नै लिँदा उचित हुने धारणा राख्नेहरू पनि छन्, किनभने बाटो फरक हिँडेपछि तत्काल कुनै सम्भावना यी दुई दलबीच छैन। यसअघि परराष्ट्र मन्त्री आर्जु नयाँ दिल्ली जाँदा पनि संयोगले प्रचण्डका दुई पुत्रीहरू रेणु र गङ्गा एउटै होटलमा बसेका थिए।
अब परराष्ट्र मन्त्री गौरा मनाउन गृहनगर पुगेको समाचार। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले गौरा पर्वले समाजलाई एक सूत्रमा बाँधेको बताएकी छन्। गौरा पर्व मनाउन आज धनगढी पुगेकी परराष्ट्र मन्त्री राणाले गौराको पूजा अर्चनापछि बोल्दै गौरा पर्वले समाजलाई एक सूत्रमा बाँधेको बताएकी हुन्। उनले गौरा पर्वलाई समृद्धिको पर्वको रूपमा समेत बताएकी छन्।
हामीले चाहिँ यो पर्व चाहिँ हरेक सालै यस्तै, अब यो आज मैले व्रत बसेको शनिबारदेखि भयो भन्दा कति प्राय सात 5 दिन भयो। यस्तै 4-5 दिनको व्रत हुन्छ र आज सेलाएपछि मात्रै, गौरालाई बिदा गरेपछि मात्रै खाने चलन हुन्छ।
शनिबारदेखि आफूले गौराको व्रत बसेको बताउँदै मन्त्री राणाले कार्यव्यस्तताका कारण यसपटक गौरा विसर्जन गर्न धनगढी पुगेको बताइन्। गौराले सामाजिक एकता र भाइचाराको सम्बन्ध कायम गरेको समेत मन्त्री राणाले बताइन्।
र यसले चाहिँ एउटा हाम्रो कम्युनिटी ग्यादरिङ पनि, सबैजना छोरीबेटीहरू आउने, बस्ने, 4-5 दिन सँगै गीत गाउने र पहिलाको कुराहरू सम्झिने यो पनि एउटा मौका हो। सो यसले चाहिँ हाम्रो समाजलाई एकै ठाउँमा एउटा सूत्रमा बाँधेर राख्छ जस्तो मलाई लाग्छ।
मन्त्री राणालाई आज बिहान धनगढी विमानस्थलमा कार्यकर्ता तथा समर्थकले भव्य स्वागत गरेका थिए। स्वागतमा सुदूरपश्चिम प्रदेशका सरकारका मुख्यमन्त्री कमलबहादुर शाह लगायतका मन्त्रीहरूको उपस्थिति रहेको थियो। मन्त्री राणा आफ्नो निवासमा पुग्न साथ कार्यकर्ता तथा समर्थकहरूले देउडा खेल्नुका साथै तथा अठवाली गाएका थिए। मन्त्री राणा 2 दिन धनगढीका विभिन्न कार्यक्रममा सहभागी हुने उनको सचिवालयले जनाएको छ। अब सुदूरपश्चिममा देउडाको रौनकको प्रसङ्ग। सुदूरपश्चिमेलीहरूको महान चाड गौरा पर्व सुरु भएपछि देउडामय भएको छ। यहाँ गौरा पर्व धुमधामसँग मनाइने गरिन्छ। गौराघर तथा देवी देवताका मन्दिरमा व्रतालु महिलाहरू गौरा देवीका प्रतिमा खेलाउँदै शिव पार्वतीको गाथा गाउँदै गौरा पर्व मनाइरहेका छन्। गौराघर तथा मन्दिरमा व्रतालु महिलासँगै वृद्ध वृद्धा, बालबालिका र युवा युवतीहरूको भिड बढ्न थालेको छ।
यतिबेला गौराकै अवसर पारी गाउँ तथा बजार क्षेत्रका चोक चोकमा डेउडादेखि ठाडो खेल, धुमारी, फाग र ढुसु लगायतका खेलहरू चलिरहेका छन्। कृष्ण अष्टमी र गौरा पर्व एकै दिन परेकाले व्रतालु महिलाहरूले दुवै पर्व सँगसँगै मनाइरहेका छन्। यहाँका विभिन्न मन्दिर तथा गौरा घरहरूमा महिला, बालबालिका र वृद्ध वृद्धादेखि युवा युवतीहरूको घुइँचो लागेको छ।
देउडा प्रतिष्ठानले 9 वर्ष अगाडिदेखि सुरुवात गरेको यो देउडा प्रतियोगिता आज आएर हामीले नयाँ तरिकाले अब यो देउडालाई विद्यालय स्तरबाट उठाउने, नयाँ पुस्ता हस्तान्तरण गर्ने यो तरिकाले हामीले चाहिँ यो गरिरहेका छौँ। यो विद्यालयहरूबाट अहिले सहभागी भाइ बहिनीहरू भएका छन्। यो देउडालाई विद्यालय स्तरमा नयाँ नयाँ के अरे कलाकारहरू उब्जाउने हामीले नयाँ पुस्तामा हस्तान्तरण गर्ने योजना गरेका छौँ।
बिरुडा पञ्चमीदेखि सुरु भएको गौरा पर्व एक हप्तादेखि 10 दिनसम्म चल्ने गर्दछ। पञ्चमीको दोस्रो दिन बिरुडा धोएर सौ एक प्रकारको घाँस लगायत विभिन्न किसिमका घाँस र फलफूलले गौराको प्रतिमा बनाई पूजा गरिन्छ। त्यही प्रतिमालाई सप्तमीका दिन साँझ गौरा घरमा भित्र्याएर बिरुडाले देवी देवताका गीत अर्थात् स्थानीय भाषामा अठेवाली भनिन्छ। विवाहित महिलाहरूले गौराकै दिन नयाँ दुब धागो लगाउने गर्छन्।
खास गरी सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान स्थापना भइसकेपछि सुदूरपश्चिममा साहित्य, कला, संस्कृतिका कार्यक्रमहरूमा हामीले तीव्रता दिएका छौँ। यद्यपि हामीसँग केही चुनौतीहरू छन्, केही व्यवधानहरू छन्, हामीसँग बजेटको अभाव छ। त्यसले गर्दा अबको बजेटमा हामीले कमसेकम सुदूरपश्चिमका 9वटै जिल्लामा पुग्ने गरी पर्याप्त बजेटको लागि हामीले माग पनि गरेका छौँ। मलाई विश्वास छ, एउटा सुदूरपश्चिम प्रदेश सरकारले मलाई उपकुलपतिमा नियुक्त गरिसकेपछि सुदूरपश्चिमको मौलिक कला, यहाँको संस्कृति, यहाँको रहनसहन, यहाँको वेशभूषा, यहाँको इतिहास, यहाँको पुरातत्वलाई संरक्षण गर्नका लागि विभिन्न खालका हामीले कार्ययोजनाहरू बनाइरहेका छौँ।
अष्टमीका दिन गौरा देवीलाई टाउकोमा खेलाउँदै बिरुडाले पुज्दै नजिकको मन्दिर तथा गौरा घरमै पुर्याइन्छ। साँझ पख महिलाहरूले बिरुडाले आफन्तको टाउको पुजेर आशीर्वाद दिएपछि मात्रै खाना खान्छन्। कतिपयले अष्टमीकै दिन र केहीले हप्ता 10 दिनमा गौरा सेलाउने गर्छन्। यतिबेला ग्रामीण भेगसँगै सहर बजारमा पनि गौराको रौनक बढेको छ। ठाउँ ठाउँमा विभिन्न संघ संस्थाले देउडा आयोजना गरेका छन् भने कतिपय ठाउँमा स्वतःस्फूर्त रूपमा खेलिरहेका छन्। काम खोज्दै परदेशिएकाहरू पनि गौराकै लागि घर फर्किने भएकाले गाउँमा पनि बेग्लै चहल पहल बढेको छ।
गौरा सुदूरपश्चिमेली क्षेत्रको मात्र होइन, यो मानसखण्डको कुरा गरिन्छ। मानसखण्डबाट उत्पत्ति भएको हो यो, र मानसखण्डको जति पनि भूभाग छ त्यो भूभागमा गौराको छाप छ र गौराको असर पनि छ। त्यसैले सुदूरपश्चिममा पनि यतिखेर धनगढी लगायत धेरै ठाउँमा भएका गौरा उत्सवमध्ये एउटा कार्यक्रम, एउटा उत्सव गौरा महोत्सवको रूपमा विगत 9 वर्ष अगाडिदेखि धनगढीमा आयोजना हुँदै आएको छ।
यहाँ दशैं तिहारको भन्दा पनि गौरालाई बढी मान्ने चलन छ। सुदूरपश्चिमका पहाडी जिल्लाबाट बसाई सरेर तराई झर्ने क्रमको सुरुवातसँगै कैलाली र कञ्चनपुरमा पनि गौरा पर्व धुमधामसँग मनाइन थालेको हो। सुदूरपश्चिमसँगै कर्णाली र भारतको कुमाउँ तथा गढवालमा समेत गौरा पर्व धुमधामसँग मनाइन्छ। प्राइम टाइम टेलिभिजनका लागि कैलालीबाट श्रवण देवाको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब चितवनमा बढ्दो सडक दुर्घटनाको समाचार। सवारी दुर्घटना बढी हुने जिल्लाको सूचीमा उपल्लो स्थानमा रहेको चितवनमा चालु आर्थिक वर्षको 1.5 महिनाको अवधिमा 12 जनाको मृत्यु भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले दिएको जानकारी अनुसार साउन महिनामा 10 जना र भदौ 10 गतेसम्ममा 2 जना गरी 12 जनाको मृत्यु भएको हो। ट्राफिक प्रहरी कार्यालयका अनुसार चितवनमा साउनमा 28वटा र भदौको 10 गतेसम्म 8वटा दुर्घटना भएका छन्। मृत्यु हुनेमा 10 पुरुष र 2 महिला छन्। ट्राफिक प्रहरी कार्यालयका अनुसार पूर्व पश्चिम राजमार्गमा भएका दुर्घटनामा 2 जना, नारायणगढ मोगलिन सडक खण्डमा 4 जना, सहरी सडक खण्डमा 1 जना र भित्री सडकमा 5 जनाको मृत्यु भएको छ। गत वर्ष यो अवधिमा साउनमा 4 जना र भदौमा 6 जना गरी 10 जनाको मृत्यु भएको थियो। यस वर्षको यही अवधिमा पृथ्वी राजमार्गमा भने कुनै पनि सवारी दुर्घटना नभएको चितवन प्रहरीले जनाएको छ। सबैभन्दा धेरै घाइते मोगलिन नारायणगढ सडक खण्डमा 72 जना भएका छन्। 1.5 महिनाको अवधिमा प्रहरीले ट्राफिक नियम उल्लङ्घनकर्ताबाट 75,31,000 रुपैयाँ राजस्व सङ्कलन गरेको जनाएको छ।
गत आर्थिक वर्षमा जिल्लामा भएका 445 सवारी दुर्घटनामा परेर 115 जनाले ज्यान गुमाएका थिए भने 150 जना गम्भीर घाइते र 682 जना सामान्य घाइते भएका थिए। अघिल्लो वर्ष सवारी दुर्घटनामा 44.3% कमी आएको भए पनि गत आर्थिक वर्ष सवारी दुर्घटनाको संख्या ह्वात्तै बढेको थियो। अघिल्लो आर्थिक वर्ष सवारी दुर्घटनामा 78 जनाको मृत्यु भएको थियो। आर्थिक वर्ष 2080-81मा 445, आर्थिक वर्ष 2079-80मा 303, आर्थिक वर्ष 2078-79मा 530 वटा सवारी दुर्घटना भएका थिए। अब धुलीखेल एसियाकै दोस्रो स्वस्थ सहर घोषणा भएको समाचार। विश्व स्वास्थ्य संगठन WHOले काभ्रेपलाञ्चोकको पर्यटकीय नगर धुलीखेललाई नेपालको पहिलो र एसियाको दोस्रो स्वस्थ सहर घोषणा गरेको छ। WHOले तोकेका मापदण्ड पूरा गरेको धुलीखेल एसियाको दोस्रो स्वस्थ सहर भएसँगै $5000 पुरस्कार प्राप्त गर्न पनि सफल भएको छ। WHOका प्रमुख डाक्टर सुभाजी गुडले हिजो नेपालको पहिलो स्वस्थ सहर र एसियाको दोस्रो स्वस्थ सहर भएको घोषणा गरेका हुन्। एसियामा पहिलो स्वस्थ सहर भारतको पुणे नगर भन्दा धुलीखेल दोस्रो स्थानमा रहेको घोषणा भएको धुलीखेल नगरपालिकाका प्रमुख अशोक ब्यान्जुले बताए। 2081 साल भाद्र 11 गते विश्व स्वास्थ्य संगठनले धुलीखेल नगरपालिकालाई विगत 2 वर्षदेखि निरन्तर अनुगमन तथा विशेष मूल्याङ्कन समितिद्वारा विभिन्न सूचकमा आधारित भई तथ्यमा आधारित रहेर अनुगमन गरिरहेको थियो। दक्षिण एसिया 23वटा देशहरू समावेश भएको स्वस्थ सहर नेटवर्कमा धुलीखेलले एसियाको दोस्रो लेभलको स्तर निर्धारणमा 62.48 अङ्कसहित आफूलाई स्वस्थ सहरमा राख्न सफल भएको WHO को मापदण्ड पूरा गरेर स्वस्थ स्वास्थ्य क्षेत्रको नीतिगत सुधार, स्वास्थ्य क्षेत्रको दिगो विकास लक्ष्य, वातावरणीय सुधार, गरिब नागरिकको स्वास्थ्यमा पहुँच, दीर्घरोग र सरुवा रोग अनि सामुदायिक स्वास्थ्यमा सुधार ल्याउनुका साथै पालिकाको प्राथमिक स्वास्थ्य उपचारमा गरेको प्रगतिलाई आधार मानेर यो घोषणा गरिएको जनाइएको छ। नगरले अपाङ्गता क्षेत्र, स्वच्छ खानेपानी, वातावरणीय प्रभाव न्यूनीकरण, खोप, सामुदायिक स्वास्थ्य तथा डिजिटल स्वास्थ्य अभिलेख तयार गरी काम गर्दै आएको थियो। पर्यटकीय धुलीखेल नगर आरोग्य सहर अभियानमै छ। धुलीखेलले सहस्राब्दी दिगो विकास लक्ष्य SDG अन्तर्गतका 17 मध्ये शिक्षा, स्वास्थ्य, गरिबी निवारण र सुरक्षित खानेपानी 4 लक्ष्य पूरा गरेपछि स्वास्थ्य क्षेत्रमा फड्को मारेको हो। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब मध्य प्रदेशका मुख्यमन्त्री मुसहर बस्तीको अवलोकनमा पुगेको समाचार। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले मंगलबार साँझ धनुषा जिल्लाको विदेह नगरपालिका स्थित वैदेही स्कुल टोलको मुसहर बस्ती पुगी त्यहाँका बासिन्दासँग समुदायका समस्याबारे छलफल गरेका छन्। महिनामा एकपटक एक दलित बस्ती अवलोकन गरी त्यहाँका विकास निर्माण, शिक्षा, स्वास्थ्य तथा जीविकोपार्जन लगायतमा देखिएका समस्याका बारेमा स्थानीयसँग कुराकानी गर्ने कार्यक्रम अनुसार मुख्यमन्त्री सिंह वैदेही स्कुल टोलको मुसहर बस्ती पुगेका हुन्। बस्तीमा पुगेर मुख्यमन्त्री सिंहले बालबालिका, महिला, युवा तथा वृद्धसँग उनीहरूका समस्याका बारेमा जानकारी लिएका छन्। बस्तीका विभिन्न घरका दैलोमै बसेर उनले मुसहर समुदायका बालबच्चाको पढाइ लेखाइ, स्वास्थ्य उपचारका व्यवस्था, सरसफाई, आय आर्जनका कामसँगै बानी व्यवहारका बारेमा सवाल जवाफ गरेका थिए। मुख्यमन्त्री सिंहले संघीयताका कारण जनप्रतिनिधिका रूपमा स्थानीय तहमा दलित महिलाको प्रतिनिधित्व भएको भन्दै संघीयता संस्थागत गर्ने जिम्मेवारी सबै समुदायका जनताको रहेको समेत बताए। बनीबुतो गरेर जीविकोपार्जन गर्ने मुसहर समुदायका अधिकांश पुरुष रोजगारका लागि भारत जाने गर्दछन् भने गाउँमा भएका पुरुष पनि खेती हर गरी मजदुरका रूपमा काम गर्छन्। यस समुदायका महिला समेत आय आर्जनका लागि कृषि सम्बन्ध श्रम गर्ने गर्दछन्। आय आर्जनका दृष्टिले लत्ता कपडा र छाक टार्न समस्या नरहे पनि यस समुदायका पुरुषहरूमा जाँड रक्सीको लत रहेकोले उनीहरूले आम्दानीको ठूलो हिस्सा गुम्ने गरेको गुनासो मुसहर समुदायका महिलाले मुख्यमन्त्री सिंहसँग गरेका थिए। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आफूहरूलाई लघुवित्त संघर्ष समितिका सदस्य बताउने समूहद्वारा सुर्खेतको सहकारीमा लुटपाट, कर्मचारीमाथि आक्रमण, करिब 10 लाख लुटियो, प्रहरीद्वारा खोजी कार्य सुरु।
एउटै विमान चढेर माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र परराष्ट्र मन्त्री आर्जु राणा धनगढीमा उत्रिए। विमानमा सामान्य हाई हेल्लो मात्र भएको प्रचण्डको स्पष्टोक्ति। चितवनको सडक सुरक्षा चिन्ताजनक अवस्थामा। चालु आर्थिक वर्षको पहिलो 1.5 महिनामा 12 जनाको ज्यान गयो। 42 दिनमा 36 सवारी दुर्घटना। र विश्व स्वास्थ्य संगठनद्वारा धुलिखेल नगरपालिका एसियाकै दोस्रो स्वस्थ सहर घोषित। नेपालबाट यो सूचीमा पर्ने पहिलो सहर, करिब 63 अङ्क हासिल। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।